श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिबारे स्पष्ट जवाफ दिन सभामुख मार्फत रुलिङ गर्न माग गर्नुभएको छ। उहाँले संसदको नियम सबै पक्षले समान रूपमा पालना गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री तथा मन्त्रीहरूको नियमित संसदीय उपस्थितिको सुनिश्चितता गर्न र अभिव्यक्ति स्वतन्त्रता तथा सांसदहरूको सुरक्षाका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा जवाफ दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षको आन्दोलन जारी रहेको भन्दै यस विषयमा रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले संसदको नियम एक पक्षले मान्ने र अर्को पक्षले नमान्ने अवस्था आए त्यसले अराजकता निम्त्याउने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा नियमित उपस्थित गराउन समेत सभामुखको ध्यानाकर्षण गराउनुभयो। उहाँले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गालीगलोच गरेको आरोपमा एक युवालाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाइएको घटनाप्रति आपत्ति पनि जनाउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूलाई गाली गर्दा तत्काल पक्राउ पर्ने तर सांसदहरूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिँदासम्म कुनै कारबाही नभएकोमा उहाँले आपत्ति जनाउनुभयो।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु।
अध्यक्ष साम्पाङले सडक आश्रित दृष्टिविहीनहरूको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै महिनादेखि कम्तीमा 10-15 जनाबाट सुरु गरेर उनीहरूलाई रोजगारीको प्रबन्ध मिलाउन सरकारलाई सुझाव दिनुभयो।